स्वार्थ पुरा भएपछि हामीले त्यसको खिलाफ बोल्दा चाहिँ होइन, अर्को स्क्रिप्टमा जाँदा फाइदा हुन्न है। म भगवान्मा धेरै विश्वास गर्छु, त्यसैले म बेच्दा पनि मैले बेचेको छु भन्दिनँ है। यो साथीहरूले जहिले पनि याद गर्नुहोस्, अरूको भलो चिताउनुहोस्, आफ्नो भलो आफै हुन्छ।
मैले पनि हजुर।
यतिखेर त्यो नेपाल सेयर मार्केट भन्ने फाइनेन्स लिस्टिङ हुने हो भने त्यसले नि सर्किट हान्थ्यो होला है अरू सँगसँगै। त्यसको त प्रमाणपत्र छ यार।
पक्कै पक्कै पक्कै। त्यसमा मेरो अहिले पनि 1600 किता छ नवराजजी।
त्यही भने क्या, त्यो प्रमाणपत्र मात्रै राखेर बसेको छु, के गर्ने यार, त्यो कहाँ लगेर बेच्नु त?
तपाईँसँग पनि छ?
किनिदिनु न बरु।
त्यही भएर अस्ति 8% नै बढेको थियो हजुर त्यही।
दिपेन सर। दिपेन सर।
हजुर।
त्यही हजुर मैले त्यही भएर त्यतिमा हालेको हो, त्यही बढेकै उसमा हालेको थिएँ अब।
दिपेन सर नमस्कार।
चिन्ता नगर्नु, सबै हुन्छ, सबै राम्रो हुन्छ। राजजी, ल राजजी।
दिपेन सर नमस्कार। यो एनएफएस र एनएमबी के मर्ज भन्ने मैले म्यासेज देखेँ त्यहाँ, के हो यो? अलिक क्लियर पारिदिनु न।
होइन, अस्ति कुमारीसँग मर्ज भइरहेको थियो, अब एनएमबी भोलि अर्कोसँग त्यस्तै भनिरहेको छ नि। बिचरा पेट पोल्या छ, मर्ने अवस्था छ, मर्ज हुन सक्छ? कुनै नीति आछ तपाईँको मोनिटरी पोलिसीमा केही त्यस्तो कुरा सुन्नु भएको छ?
छैन छैन छैन।
अनि गर्न दिनुहोस् न, मर्ज कहाँ कहाँ गर्छ?
फाइनेन्सलाई ब्याङ्कसँग गाभ्ने त पहिल्यै उसले हटाइदिइसक्यो नि होइन?
फाइनेन्स र ब्याङ्क।
के भन्नुभयो नवराज सर?
फाइनेन्स र तपाईँको ब्याङ्क गाभ्ने कुरा त त्यो मलाई लाग्छ त्यो अन्तिम चाहिँ त्यो नबिलसँग युनाइटेड मर्ज हुने बेलामै त्यो मौद्रिक नीतिमै अलिक त्यो अवस्था त्यो व्यवस्था कडा गरिदिएर त्यहाँबाट त बाटै बन्द गरिदिइसक्यो जस्तो लाग्छ मलाई।
हो, त्यही हो, त्यही हो, बाटै बन्द गरिसक्यो। किनभने त्यो सानो एउटा फाइनेन्स गाभेर उनीहरूले ट्याक्स बेनिफिट लिइरहेको थियो, त्यो चाहिँ बन्द गरिदिएको छ। सो अहिले मलाई लाग्दैन कुनै पनि मर्जरको कुनै पनि कुरा वा कुनै पनि विषयमा कुनै पनि कुरा कुनै पनि फाइनेन्स वा विकास ब्याङ्कमा चलिरहेको छ, त्यस्तो केही पनि छैन।
हस्, thank you दाइ।
Thank you Rajji.
Dipendra sir नमस्ते।
hello, नमस्कार।
दिनेशजी, ल पहिला दिनेशजी।
सर नमस्ते।
नमस्ते।
सर, यो हामीले बैङ्कमा प्लेज गर्दाखेरि के हुन्छ सर? लिमिट न्यूनतम कति कितासम्म राख्न पाउने भन्ने हुन्छ सर?
त्यस्तो केही पनि हुन्न, आफ्नो लिमिटमा जति पनि राख्न पाइन्छ।
भनेपछि मैले 1000 किता पनि राख्न पाएँ होइन सर?
पायो हजुर।
ल, धन्यवाद सर।
धन्यवाद। अरू साथी?
सर अनि दिपेन सर, मैले एउटा अर्को कुरा गर्न खोजेँ, यो नन लाइफमा एसजिआइसी कस्तो हुने हो हजुर? मैले त्यसलाई
राम्रो छ हजुर, एकदम राम्रो छ है।
हुन्छ।
अरू साथी?
सर नमस्ते।
बोल्जी बोल्नुहोस्।
दिपेन सर।
सर यो
बुल्जी पछि बोल्नु होला शङ्करजी। ल बुल्जी।
हजुर सर।
हजुर।
होइन, मैले शङ्करजीलाई दिएँ बोल्नलाई, बोल्नु भएन। त्यही सर, यो जोशीको बारेमा हल्का अलिकति भनिदिनु सर, यो के गर्ने सर यसको?
जोशीमा अहिले छैनौँ, किनभने अहिले फाइनेन्समै रहन्छौँ। अरू ल शङ्करजी।
सर, फाइनेन्समा सबभन्दा कम प्राइस छ आरएलएफ, कसले छिर्नु सर?
कुन दिन कुन दिन झोक चल्छ जोशीमा पनि आउँछु पनि भनिदिनु न, आशा नमारिदिनु।
अहिले छैन हजुर, झुटो किन बोल्ने नवराजी।
पनि आउनु क्या भविष्यमा त्यो भन्नु न।
ल कुन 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 दिन झोक चल्छ त्यो दिन आउँछु ल। नवराजीको शब्द सापट्टि राखेँ।
कुन दिन झोक चल्छ त्यो दिन आउँछौँ भनिदिनु रे।
ल शङ्करजी।
त्यही त यार, कमसेकम साथीहरूलाई आनन्दले निन्द्रा लागोस् न हेर, कति साथीहरूलाई त उद्धार पनि गर्नुहोस् कि निन्द्रा लाग्ने बनाइदिनुहोस्।
आउँछ भने जोक सर, मैले भनेको फाइनेन्समा सबभन्दा कम प्राइस छ आरएफएल, त्यसमा छिर्न पऱ्यो अझै पनि।
हेलो दिपेन दाई।
फेरि बोल्नुहोस् त शङ्करजी। एकछिन एकछिन शङ्करजी।
हेलो।
शङ्करजी। ल भन्नुहोस् हजुर।
सर, मैले भनेको फाइनेन्स सबै फाइनेन्स माथि होइन, तर आरएफएल एकदम तल छ के, लिमिटमा एकै एकै लिमिटमा पुऱ्याउनु पऱ्यो क्या सर।
हजुर। त्यसको शङ्करजी, त्यसको जिम्मेवारी मैले लिएको छुइनँ आरएलएफएलको।
देवेन्द्र सर।
हजुर।
हेलो।
पिआरओएफएल किन्दा कस्तो होला सर?
राम्रो हुन्छ हजुर।
Okay sir, thank you.
Thank you. अरू साथी?
दिपेन दाई, एसएफसिएल के छ?
एसएफसिएल कि एसआइएफसी?
दुइटै दाई।
दुइटै राम्रो छन्।
अनि पोखरा अनि बेस्ट फाइनेन्स?
तिनीहरू पनि राम्रो छ।
Thank you दाई। हजुरको छ कि छैन दाई त्यसमा?
Thank you. म बेस्टमा छुइनँ।
अरू पनि होइसिन्छ, अरू पनि हुनुहुन्छ।
अरूमा म छु। ल।
हस्, thank you दाई।
Thank you.
दाइ,
अरू?
दिपेन्द्र दाई।
दिपेन सर नमस्कार।
एसआइएफसीमा इन्ट्रीले उत्साहित छौँ दाइ।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
नमस्कार दिपेन्द्र दाई।
नमस्ते बिकेजी।
यो पोखरा फाइनेन्सले नि कुनै बेला गोर्खा फाइनेन्सले हामीलाई सटक्क एकतिर त लगिदिन्छ कि भन्ने आशामा छु दाजु म त।
सबै फाइनेन्स 1000 रुपियाँभन्दा माथि हुन्छ भनेकै छु नि, त्यसमा त कुनै डाउटै छैन।
त्यो पिएफएल पनि डियुएफएल पनि धेरै होल्डिङमा के धेरै साइडवेजमा बस्दा बस्दा गएको छ, अनि पिएफएल पनि त्यस्तै हुन्छ कि भन्ने आशामा छ दाइ, के होला त?
गोर्खामा पैसा छापेको छ हजुर सबैले। त्यस गोर्खामा कसैले यहाँ कम्प्लेन गर्ने ठाउँ छैन मलाई लाग्छ।
होइन होइन, कम्प्लेन गरेको होइन दाइ, जिएफएल अस्ति
होइन, मैले भने हो, पैसा बनेको छ कसैले पनि हामीहरू धेरै लोभी चाहिँ हुनुहुन्न, हुनु भएन है साथीहरू।
जिएफएलमा बनेको पैसा पिएफएलमा नि बन्छ भन्ने आशा राखेको छु भन्न मात्रै खोजेको दाइ मैले।
बन्छ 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 बन्छ।
धन्यवाद दाजु।
अ, दिपेन दाई,
ल अरू साथी। उम्,
यो हजुर आरएलएफएलमा हुनुहुन्न भन्नुहुन्छ। मैले त दाई अस्ति अलिकति किने, गल्ती पो गरेँ क्या हो दाई?
कुनै फाइनेन्स किन्दा गल्ती छैन, कुनै पनि फाइनेन्स किन्दा।
भनेपछि मैले लामै यात्रा तय हुन्छ दाई भनेपछि आरएलएफएलमा पनि।
अलिक फेरि मैले भने कुशल लो क्याप प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी भएको हेर्नु कुनै पनि स्क्रिप्ट है।
हुन्छ दाई, हुन्छ।
हुन्छ।
दिपेन सर
दाइ जय सियाराम।
फेरि म
नमस्कार।
कस्तो हो दाइ?
जय सियाराम हजुर।
दाइ, एउटा क्वेसन सोध्न चाहेँ। म अलिकति ढिलो जोइन भएको थिएँ दाइ, सायद पहिला नै यसको क्वेसन भइसकेको छ भने, एन्सर भइसकेको छ भने मलाई कृपया झर्को नमारिकन दिनु होला है दाइ। जस्तै दाइ, अहिले शुक्रबार हाम्रो नेपाल राष्ट्र ब्याङ्कले संस्थागत लगानीकर्ताहरूको लागि जुन कर्जा सीमाको सर्कुलेट खोलिदिएको छ नि दाइ, त्यसमा अब संस्थागत लगानीकर्ताहरू चाहिँ बजारमा कहिले आउँछन् होइन दाइ, त्यो हामीले कसरी थाहा पाउन सकिन्छ?
उम्, उम्, फेरि मैले साथीहरूलाई एउटा कुरा।
अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो।
एक साइड का होता है, एक साइड का नहीं होता है भैया।
हजुर।
युवराजजी, तपाईँको माइक खुल्ला छ। जो साथीले क्वेसन गर्नुभएको थियो संस्थागत लगानीकर्ताहरूको बारेमा, बिएफआइजहरूले पनि संस्थागत लगानीकर्ताहरू छन्, उनीहरूले लोन लिएर कहिले पनि तपाईँको बजारमा आउँदैन। बिमा कम्पनीहरू पनि संस्थागत लगानीकर्ताहरू छन्, उनीहरू पनि लोन लिएर कहिले पनि आउँदैन। त्यस्तै गरेर तपाईँको म्युचुअल फन्डहरू पनि संस्थागत लगानीकर्ताहरू छन्, उनीहरूले पनि लोन लिएर आउँदैनन्। अब तपाईँको हाइड्रोहरू पनि संस्थागत लगानीकर्ताहरू छन्, उनीहरूको पहिले 70-30को डेप्थ रेसियोहरू मिलेको हुन्छ। सो उनीहरूको सिस्टर कन्सर्न कम्पनी हुनसक्छ, तर सेयर बजारमा डाइरेक्ट त्यस्तो खेल्ने चाहिँ मैले देखेको छुइनँ। अब 20 करोडको लिमिट हुँदा पनि मलाई लाग्दैन दुई चारवटा कम्पनीलाई छोडेर अरू कसैले यहाँ लोन लिएको होला। सो संस्थागत लगानीकर्ताको त्यो क्याप खोल्दा पनि त्यसको धेरै ठुलो असर इमिडिएटली म देख्दिनँ, लङ टर्ममा चाहिँ छ है साथीहरू।
दाइ, अर्को लास्ट एउटा जोडिहाल्छु ल।
हजुर।
दाइ, अस्तिको कन्भर्सेसनमा चाहिँ नेप्से सायद मन्डे चाहिँ करेक्सन आयो भने हाम्रो फाइनेन्समा पनि के अरे जति अङ्कको उता नेप्सेमा करेक्सन आउँछ त्यो अनुरूपले नै त फाइनेन्समा पनि करेक्सन आउन सक्छ है साथीहरू भन्नुभएको थियो नि दाइ। त्यो सायद के कन्टिन्यू नै छ दाइ, हामी भोलि त्यही देख्न सक्छौँ?
होइन, हजुरले अलिकति बुझ्नमा जति करेक्सन आउँछ त्यति फाइनेन्स अझै बढ्छ भन्न खोजिरहेको थिएँ, तर संस्थागत लगानीकर्ताको न्युज जुन खोलेको छ त्यसले गर्दा म धेरै करेक्सन चाहिँ एक्सपेक्ट गर्दिनँ। मार्केटमा करेक्सन आउला जस्तो मलाई चाहिँ इमिडिएटली आउँछ त्यस्तो लाग्दैन है।
हजुर दाइ, हो दाइ, मैले त्यही भन्नु खोजेँ, संस्थागतले यता खोलिदिइसकेपछि अलिकति सेन्टिमेन्ट पनि हाम्रो त्यही अनुसार हुनसक्छ, अब लगानी आउँछ भनेर चाहिँ।
त्यही सेन्टिमेन्ट सेन्टिमेन्ट हाई भएको छ, त्यसैले म धेरै चाहिँ करेक्सन देख्दिनँ है साथीहरू।
हजुर दाइ। ए हुन्छ दाइ, हस्, thank you दाइ, ल हस् हस्।
Thank you.
Dipen दाई।
Dipen sir नमस्कार।
नमस्कार हजुर।
यो गोर्खा फाइनेन्सको प्रमोटर अनलकको कुरा थियो नि सर, यो के हुँदैछ सर? यसो अलिकति बुझाइदिनु पर्यो हजुर।
सत्ताइस गते, 27 गते हुन्छ हजुर।
हस्, thank you दाई।
Thank you.
Dipen दाई।
हजुर रोमियोजी।
सुन्नु न, मेरो के अफर तामाकोसीमा अलिक पैसा फसिरहेको छ होइन, 5-6 हजार किता छ। त्यो चाहिँ फालेर मैले समृद्धि फाइनेन्स राख्ने विचार गरेको छु। अहिले के छ, कस्तो छ, के गर्दा हुन्छ दाइ?
ठिक छ हजुर, ठिक छ। ठिक छ हजुर।
ठिक छ नि होइन?
ठिक छ हजुर।
दिपेन्द्र सर, जय सियाराम हजुर।
जय सियाराम।
यो सर, मैले यो बेस्ट अफ फाइनेन्सको बारेमा बुझ्नु खोजेको थिएँ सर। यो कस्तो छ सर? यसमा हजुर हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्न लागेँ सर।
सबै फाइनेन्स राम्रो छ, बेस्ट फाइनेन्समा म छुइनँ।
ए हस् सर। ए म यसमा आउने सम्भावना छैन सर?
हेलो सर।
अहिले छैन हजुर।
सर, आइसिएफसी कस्तो छ सर?
आइसिएफसी राम्रो छ हजुर।
त्यो कतिसम्म पुग्ने हुन्छ सर?
सबै फाइनेन्स 1000 रुपियाँ मिनिमम पुग्छ। फेरि मैले एउटा कुरा यहाँ रिपिट गरिदिएँ, यो सबै कुरा हामीले नेप्सेको ज्ञानको लागि होइन, अलिकति मैले के गरिरहेको छु आफ्नो एक्सपिरियन्स सेयरिङको लागि यो कम्युनिटी बनाएको छ। कुनै पनि यो कुरा सुनेर बाई वा सेल डिसिजन नगर्नु होला। धन्यवाद, अगाडि बढौँ है।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
अ, जानकी फाइनेन्स कस्तो छ नि सर?
राम्रो छ हजुर।
त्यसमा लगानी गर्दा हुन्छ?
हुन्छ हजुर।
हजुर हुनुहुन्छ कि हुनुहुन्न नि त्यसमा?
म छु एकदम।
दिपेन दाई,
दिपेन्द्र सर।
हजुर।
Thank you, thank you.
यो हाम्रो 30 गतेपछि अदालतको निर्णयपछि फाइनेन्सको इपिएस 250 नै हुने हो र?
यस्तो हुन्छ कि हजुर, तपाईँको फर्स्ट क्वार्टरको कुनै पनि पैसा उठ्छ, इन्टु फोर गरेर आउँछ होइन, किनभने चारवटा क्वार्टर हुन्छ।
हजुर।
तपाईँको मान्नुहोस् 10 रुपियाँ कसैले कमायो, 100 रुपियाँको कम्पनी छ, त्यसले 10 रुपियाँ यदि फर्स्ट क्वार्टर कमायो भने 40 हुन्छ। सेकेन्ड क्वार्टरमा 10 रुपियाँ कमायो भने 20 हुन्छ। थर्ड क्वार्टरमा कमायो भने 10 डिभाइड बाई थ्री इन्टु फोर हुन्छ। फोर्थ क्वार्टरमा 10 रुपियाँ कमायो भने दसैँ रुपियाँ हुन्छ। यसरी बुझ्नुहोस् है जहिले पनि। सो यदि मान्नुहोस् यो कम्पनीले मान्नुहोस् 40 करोड रुपियाँ उठाउँछ फर्स्ट क्वार्टरमा भने 40 इन्टु 4 160, 160 भनेको तपाईँको 70 करोडको क्यापिटल भनेको तपाईँको 250को वरिपरि इपिएस आउन सक्छ। फेरि यो मैले भने यो माथिको टपिक कसले राखेको छ मलाई थाहा छैन, तर त्यो आधारमा
हजुरको अनुसारले हजुरको अनुसारले कति आउन सक्ला जस्तो लाग्छ?
मलाई थाहा छैन त्यो म म त्यो कुरामा टिप्पणी गरिनँ, तर अदालतको निर्णय आएपछि ब्याङ्कको वित्तीय अवस्था चाहिँ धेरै नै सुधार हुन्छ र एउटा फ्रग लिप भनिन्छ कि एउटा ठुलो जम्प त्यो चाहिँ हान्छ यो संस्थाले।
हजुर। हजुर हजुर। ए हस् हस्, धन्यवाद दाजु।
धन्यवाद।
दाइ, अनि योभन्दा बढी स्कारसिटी हुनसक्छ र दाइ, सेयर नपाउने?
एकदम हुनसक्छ। अहिले नै यस्तो अवस्था छ भने भोलिका दिनमा त अझै हुन सक्छ नि तपाईँको।
अनि सर,
हजुर।
मैले त्यो इन्टर्नको लागि भनेको थिएँ हजुरलाई सर, कहाँ आउनु पर्ने सर?
यो स्मार्ट डोर्समा आउनुहोस्। स्मार्ट डोर्स तपाईँको गुगल म्यापमा सर्च हान्नुहोस्, तपाईँ मेरो अफिस आइपुग्नुहुन्छ।
हजुर सर, खुत्तुरो भेटाएर।
र स्मार्ट डोर्स आएर त्यहाँ प्रवेशसँग भेट्नु होला। यो कुरा मैले प्रवेशको जिम्मा लगाइसकेँ। यदि ठाउँ भयो भने उसले राख्ला, ठाउँ भएन भने उसले सरी भनेर पठाइदेला है।
ठिक छ sir, thank you sir.
Thank you.
अनि त्यहाँ स्मार्ट डोर्समा आएर हामीले आफ्नो ट्रेडिङ पनि गर्न पाइन्छ नि सर, होइन?
स्मार्ट डोर्समा आफ्नो ट्रेडिङ पनि गर्न पाइन्छ। मैले फेरि भने यो सम्पूर्ण कुरा तपाईँहरू अफिस आएर तपाईँले माथि प्रवेश खनाल भन्ने डाइरेक्टर हुनुहुन्छ, उहाँसँग भेट्नुहोस् र उहाँले तपाईँहरूलाई सम्पूर्ण कुरा बुझाइदिनुहुन्छ। यदि ठाउँ भयो भने राखिदिनुहुन्छ, ठाउँ भएन भने सरी भन्नुहोस्। मेरो हिसाबले अहिले प्याक छ, ठाउँ चाहिँ छैन है।
पिज्जा वो देखो।
नमस्ते सर।
नमस्ते हजुर।
सर, हाम्रो यो फाइनेन्सहरूको सबै कम्पेरिजन गर्दा आइसिएफसी त्यति बढ्या देखिएन। त्यसमा हजुर पनि हुनुहुन्छ, यसमा के भन्नु छ?
अब बढ्छ नि हजुर, अहिले त भर्खर लिमिटहरू आइरहेछ, सर्कुलर शुक्रबार आएछ होइन, पैसाको डिस्पर्समेन्ट भोलिदेखि हुन्छ, हेर्नु होला नि भोलिदेखि।
आइसिएफसीमा पनि ठुलै मुभ देख्न सकिन्छ, एक्सपेक्ट गर्न सकिन्छ?
सबै फाइनेन्समा ठुलो मुभ देखिन्छ, मैले पर्टिकुलर कसैको नाम लिइनँ।
हस् सर, thank you.
Sir, तपाईँ होटलतिर हो अहिले चाहिँ?
जोडले बोल्नुहोस् हजुर रोशनजी।
त्यो होटलतिर हो तपाईँ होटलतिर?
होटलतिर के भन्नुभयो?
होटलतिर तपाईँको कुनै छ सेयर त्यसमा?
छैन छैन, मेरो लगानी छैन।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
अस्ति बिहिबार त तपाईँको फाइनेन्समा सबैभन्दा धेरै जेएफएल घट्यो। भोलि के एक्सपेक्ट गर्न सकिन्छ सर जेएफएल को बारेमा?
मैले फेरि भने यो सम्पूर्ण कुराहरू डिमान्ड सप्लाईको सबैमा प्रफिट छ। केही मान्छेहरू प्रफिट बुक गर्न आउँछन्, तर जसले प्रफिट बुक गर्यो त्यो चाहिँ आउट भयो कि त्यसले महँगोमा गएर किन्नुपर्छ, फेरि त्यो पुरानो रेटहरू पाउँदैन। त्यसैले म साथीहरूलाई के एउटा भन्न सक्छु भने यदि तपाईँसँग होल्डिङ छ र प्रफिट छ भने पनि यसलाई अझै होल्डिङ राख्नुहोस्, त्यसले चाहिँ तपाईँलाई बढी फाइदा दिन्छ है।
खोइ नुहाएर तिमीले।
हस्, धन्यवाद।
धन्यवाद।
नमान पसिना।
दाइ, होल्डिङ राख्ने भन्नुभयो नि, एनएफएस मात्रै हो कि सबै हो सर?
सर नमस्कार।
एकादशी पनि
सबै सबै।
ए हस्, thank you दाइ।
आज औँसी रहेछ।
16 गते।
दाइ अहिले जुन
आज गते।
हेलो दाइ, अहिले जुन करेन्ट टाइममा जुन सबैको मुख मुखमा चाहिँ एनएफएस को नाम छ होइन दाइ?
16 गते।
अनि एनएफएस को बारेमा आफ्नो धारणाहरू छ, यति धेरै पपुलर बनाइरहेको छ एनएफएस स्क्रिप्टलाई।
यस्तो बेला त।
अनि यो कुराहरूले तपाईँले एफेक्ट पार्न सक्छ र दाइ हजुरको प्लानमा, जुन टार्गेट्सहरू राख्नु भएको छ त्यत्रो ठुल्ठुलो?
मैले कहिले पनि कुनै पनि मेरो डिसिजन्सहरू होइन कुनै पनि दबावमा वा कुनै पनि किसिमको त्यसमा म लिन्न है। सो मेरो टार्गेट्सहरू क्लियर छन् र त्यो म एचिभ गर्छु।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
हजुरसँग सिएफसिएल छ कि छैन नि दाई?
छ हजुर, एकदम छ।
ए म त नयाँ लगानी कर्ता हुँ।
हजुर।
अनि त्यही भएर सोधेको कि हजुरलाई।
हस् हजुर।
हस्, thank you.
म बोल्न मिल्छ यहाँ?
सबैले बोल्न मिल्छ यहाँ।
मिल्छ होइन? म केही कुरा बोल्छु होइन।
उम्,
यहाँ जति पनि लगानीकर्ता हुनुहुन्छ, दिपेन्द्रजीलाई यो बढ्छ, ऊ बढ्छ, या बढ्छ, अनि यो कतिमा पुग्छ या वा भन्दै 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 एकदम सताउने कि दिपेन्द्रजीले अहिले भनिसक्नु भएको छ त्यो
भेन्टिलेटर। अन्तिम अवस्था।
1000 plus every stock फाइनेन्सको।
अलि बाँकी रहने भने त्यही हो क्या।
म बोलेको सुनिरह।
हाल्ने ठाउँै भेन्टिलेटर हो क्या, भेन्टिलेटर नि यसले देखाइदिन्छ कि त्यो।
सुनिरहेछ।
अरू कोही बोले जस्तो लाग्यो।
माइक अन गरेर बस्नु भएको छ।
हेर्नलाई अनुहार हेर्नलाई।
म उहाँलाई तल झारिदिन्छु। कसैले हेर्नु भएको छ भने तल झारिदिनु होला। हजुर, बोल्नुहोस् नि हजुर।
हेलो।
हजुर, बोल्नुहोस् नि।
हजुर।
हजुर हजुर।
उम्, उम्। अनि दिपेन्द्रजीलाई लिएर र यो स्टक यति पुग्छ, उति पुग्छ, दिपेन्द्रजीले भनिसक्नु भएको त सबै फाइनेन्सहरू 1000 प्लस पुग्छ भनिसकेपछि त बिचमा आएर र तपाईँ यसमा हुनुहुन्छ, उसमा हुनुहुन्छ, तनाव दिएको दिई। आज मैले दिनभरिको न्युज मैले के हेरेँ भने एनएफएसलाई लिएर र न्युज भन्नु अरू केही पनि भनेकै छैन कि आजको न्युजमा। तर मसँग छैन होला, फाइनेन्स छैन होला, छ होला, त्यो मैले डिफ्रेन्टमा मैले त्यो भन्दिनँ, त्यो म आफ्नै पाटोमा हुन्छु। तर चाहिँ यहाँ के छ भनेपछि एनएफएसमा लिएर हो र आज यति न्युज भन्यो कि त्यो मैले सुनिरहेको छु, म बुझिरहेको छु जता कतैबाट केही पनि छैन। अरूको नेगेटिभ न्युज आउँदा पनि एनएफएस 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 त्यस्तो छ। तर दिपेन्द्रले के ख्याल राख्नुपर्छ भनेपछि भएर भोलि गएर हो तपाईँलाई जति लगानीकर्ताले बिलिभ गरेका छन्, एज अ बिलिभ तपाईँले यति बिलिभ गरेको छ नि त्यो सीमा छैन। त्यो अब त्यो डिफ्रेन्ट म्याटर्स हो होइन। म पनि एउटा बाहिर बस्छु है, म बाहिर बस्छु, मैले एउटा कमाउने, म एज अ नेपालको लागि मैले कर तिरेर बसेको मान्छे हो। म यहाँबाट लगानी गर्छु एज अ म फाइनेन्समा पनि छु, नन लाइफमा पनि छु, लाइफमा पनि छु, कमर्सियल म एभ्री सेक्टरमा छु। म सबैलाई डिफ्रेन्ट पार्ट्समा मैले राखेर हो र म काम गर्छु। म लसमा छु, अझै पनि लसमा छु। म 32,000मा मैले त्यो 3200 इन्डेक्समा म पसेको, अझै पनि म माइनसमै छु। म काम गरिरहेको छु एज अ लगानीकर्ता है। 3 वर्ष भयो मैले डिभिडेन्ड पनि खाएँ, बोनस पनि खाएँ, त्यो बिन्दैछ। तर चाहिँ एक अर्कालाई आरोप लगाउने, त्यहाँबाट विश्वास गर्ने क्या। जस्तै तपाईँलाई मैले एउटा विश्वास गरेँ, मैले यतिमा किनेँ, तपाईँले यति पुऱ्याइदिनुहोस् भन्ने, त्यो चाहिँ धारणा गर्नु हुँदैन कि मान्छेमा। आफूले त्यो स्टकमा कतिको बिलिभ गर्नुहुन्छ त्यो बिलिभ गरेर लगानी गर्नुहोस्, अरूको भरमा भन्दा पनि। त्यो तपाईँले एनएफएस 2100 पुग्यो अरे भन्दाखेरि तपाईँले त्यहाँ गएर टोपी लगाइदियो भनेर र दिपेन्द्रजीलाई गाली गर्ने या वा गाली गलोज यताउता गर्ने कदापि नगर्नुहोस् क्या। तपाईँले कमाउन सक्नुहुन्छ भने तपाईँले त्यहाँ त कमाउनु भयो नि त, धेरै कमाउनु भयो नि त। अहिले आएर भोलि बिहान के भन्छन् भने दिपेन्द्रजीले टोपी लगाइदियो या गर्यो ऊ गर्यो भनेर या अनेक थरी सुनिन्छ कि। आजै मैले सुनिसकेँ कि आज कतिले लेखिसक्यो कि त्यहाँ, ओहो कुरा साध्यै छैन कि, त्यो गलत हो कि। कमाउने बेला कमाउने, त्यहाँपछि बाहिर त्यहाँबाट कमाएर गइसकेपछि दिपेन्द्र यस्तो उस्तो उस्तो गरेर र झार्न खोज्ने अनेक थरी देखेँ मैले। त्यही भएर हो र बी पोजिटिभ, अलवेज पोजिटिभ भएर हो र आफ्नो स्टकलाई इभन जे भए पनि म पनि छु, म आइसिएफसीमा छु, आइसिएफ मैले किनेर ल्याएर राखेको छु, मैले धेरै राखेको छु, म छु, तर चाहिँ म बिलिभ छु त्यसमा, एकदम बिलिभ छु कि यो स्टक बढ्छ, नबढे पनि तल झरे पनि मलाई यसले केही दिन्छ भन्ने मलाई एउटा ऊ छ नि त, त्यसरी म हिँडेको छु। त्यस कारणले गर्दाखेरि मलाई यो लाग्दैन कि भोलि बिहान गएर फाइनेन्स यस्तो होला उस्तो होला या हो भन्ने कुरो मलाई लाग्दैन। तर चाहिँ मान्छेले एकदम पोजिटिभ भएर काम गर्नु पऱ्यो कि यो स्टकमा मैले लगाएको छु, दिपेन्द्र छ भने माथि बढ्छ तर पनि घट्छ भनेर हो र त्यो नेगेटिभ थिङ्समा जानु भएन। दिपेन्द्रजी फाइनेन्सको त
आवाज काटियो है सर।
हिरो हो। अब त्यो मान्छेले जतिसुकै आएर हो र दिपेन्द्र हुनुहुन्छ यसमा हुनुहुन्छ दिपेन्द्र म पस्यो तर पस्दैन या त्यस्तो कि त्यो। ल धन्यवाद, मेरो यति कुरा हो है।
अब यस्तो छ कि हामीले नबुझेको कुरा केही कुरा जान्न खोज्ने, बुझ्न खोज्ने, केही एउटा अग्रजको कुरा सुन्न खोज्ने भएर त यहाँ आएर हामीले सोधिराखेको छौँ। अब कसैलाई नराम्रो लाग्छ, राम्रो लाग्छ, त्यसलाई अब कसरी हामीले लिने त नि? किनभने हामी पनि लगानी गर्दछौँ। अब तपाईँको फन्डामेन्टलकै कुरा गऱ्यो भने कहाँ सबै अगाडि छ त नि। अनि एनएफएसको कुरा जति नै नेगेटिभ चर्चा गरे पनि 0.24 हुँदाखेरि 2154 छ भने त अहिले तिन पोइन्ट समथिङ आइसक्यो, कति दुई पोइन्ट समथिङ कति आयो होइन? भनेपछि अझै कति जान्छ त्यसै सोच्नु न। ल यति भन्न खोजेको मैले।
यो एनएफएसलाई लिएर दिपेन्द्रजीलाई मात्र यस्तो या भनेर भन्ने कुरा गलत हो नि त।
अँ,
अनि लगानी गर्ने, लगानी गरेपछि कमाउने त्यहीँ कमाउने, त्यसपछि फल्नु यस्तो उस्तो भनेर भन्न मिल्दैन भन्न खोजेको मेरो।
एउटा नै नै कुरा एकदम ठिक छ। यहाँ कस्तो छ नि, यो रुममा आइसकेका मिल्दैन, मिल्दैन, एकदम मिल्दैन। यहाँ आइसकेपछि यहाँ तपाईँले रुमका जति पनि सोध्नु, दुई चारजनालाई छोडेर म त सबैलाई भन्दिनँ न, सबै यहाँ दिपेन्द्र सरकै कुरा सुन्न आएछन् कि। इभेन म पनि, मैले अरूको कुरा किन गर्ने? म राति 1 बजीसम्म 12 बजीसम्म जाग्ने कारण के छ? क्लब हाउसमा के आएर मैले पाउँछु? एउटा राम्रो कुरा, एउटा पोजिटिभ कुरा, पोजिटिभ एनर्जी। हामीले पनि केही सानोतिनो आफ्नो कमाएर लगानी लगाएको छौँ, भोलि के होला नहोला सबै कुरो रात्रिको निद्रा गायब छ नि यो बेलामा त।
यो झगडा गर्ने काम भन्दा पनि बरु डिस्कसन गर्दा चाहिँ राम्रो होला क्या।
त्यसैमाथि होइन,
यो यस्तो झगडा गरेर काम छैन।
त्यही त हो, त्यही भनेको। अब यो रुममा यो रुममा जसले बोल्दा पनि के छ भनेपछि
झगडा गर्ने मान्छेहरू सबै उता ब्रोकर जानु भोलि बिहान अनि झगडा गर्नु मजाले।
त्यही त यो रुममा के त्यही त।
दिपेन्द्र सरको चाहिँ कुरा सुनौँ या भएन।
ल ल दिपेन्द्र एकै कुरा सुन्नु।
हेर्नुहोस्, पेट पोलेको कुरा मैले जुन कुरा गरिरहेको थिएँ, एउटा रुम चलिसक्यो। एनएफएस पिन तुतेको ग्रेनेड कसको हातमा पड्किने हो होइन कस्तो।
आज बिहानदेखि यही छ, यही छ, बिहानदेखि हरेक ठाउँमा त्यही नै छ।
यो त 600मा हुँदाखेरि
हो यो।
जसको हातमा पसेर पड्किन्छ सकेट सकेट भनिरहन्।
पनि यही थियो दिदी, हजारमा हुँदाखेरि पनि यही थियो क्या।
यी पागलहरू।
अब एनएफएस भोलि सर्किट लाग्नुपर्छ, बल्ल मजा आउँछ कि यत्तिका न्युजमा नखतरो लाग्छ।
होइन, मैले एउटा कुरा सोधेँ, 600मा जसले बिकायो यस्तै यही कुराहरू लेखेर यही व्यक्तिले बिकाएको हो। अहिले जसले लेखेको छ होइन, 600मा बिकायो उसले होइन, आज 2100 छ, उसले 1500 रुपियाँको त्यो क्षतिपूर्ति दिनु पर्यो कि परेन ल साथीहरू, ल भन्नुहोस्।
हो दा, यस्तै कुरा सुनेर मैले पनि बेचे दाइ, यस्तो पस्ताइरहेको छु दाइ।
सर, घात गराउँदै गर्छ, पिना सुक्दै गर्छ क्या सर।
एकदम पर्यो नि।
उनीहरू घागहरू हुन्, कराइरहन्छन्, पिना सुक्दै गर्छ सर।
अझ भोलि सर्किट लाग्नुपर्छ कसम से। यति ताण्डव हुन्छ, बल्ल स्टार्ट हुन्छ कि भोलिदेखि मजा लाग्छ।
सर्किटको कुरा होइन, अहिलेको यो कुरा गर्नु, आजको कुरा हो। ए कसैले 600मा बिक्री गरायो होइन, यही कुरा 600 हुँदा 60 रुपियाँ पुग्छ भनेर होइन, 2100 पुग्यो, 1554 रुपियाँको क्षतिपूर्ति उसले दिनु पर्यो कि परेन, माग्नु पर्यो कि परेन हामीहरूले?
पर्यो पर्यो।
माग्न त मैले पर्ने हो दाइ, यस्ता कुराहरू यति देखेँ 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 600मा मैले पनि बेचेँ, फेरि अझ किने, फेरि यस्तै गरेँ।
ल तपाईँ तपाईँ लिभ गरेर त्यहाँ गएर यो क्षतिपूर्ति माग्नुहोस् पहिला त, त्यो गरौँ, साथीहरूको पैसा त आओस् घरमा। साथीहरूले
त्यो ग्रुपको लिङ्क पठाइदिनु न दाइ, म गएर मागेर आउँछु एकचोटि।
यो कागताली छ, जानुहोस् एकचोटि गएर पैसा चाहिँ मागेर आउनुहोस्। तैँले 600 हुँदा 60 रुपियाँ भनिस्, मैले त तेरो कुरा सुनेर बेचेँ, अब यसको क्षतिपूर्ति दे आज होइन। अब कहिले पड्किन्छ पड्किँदा चाहिँ पछि।
कागताली हुन्न दाइ।
कागताली भन्ने छ एउटा।
ल म गएर आएँ दाइ।
त्यो दस किते हो, त्यो दस किते गफाडी एक नम्बरको गफ।
दस कित्ते पनि होइन, उसको औकात दस कित्ते पनि होइन। एक दस कित्ता किन्न पनि तपाईँको 21,000 रुपियाँ तिर्नुपर्छ, कहाँ उसले तिर्न सक्छ?
त्यो आइपिओ परेर चाहिँ अनि त्यहाँबाट बजारमा यसो छिर्ने हेरे मात्र छ त्यसले, अरू केही गरेन।
अनि गोमा दिदीले जहिले पनि उसको साइड लिनुहुन्छ।
अङ्गुमा दिदी?
लिन्थेँ, यो मान्छे त्यस्तो छैन भाइ भनेर मैले त ऊ पनि गरेको थिएँ। पहिला त त्यस्तो थिएन।
कतिपल्ट मसँग झगडा गर्नुभएको छ यो मान्छे त्यस्ता।
कतिचोटि मैले यो भाइ चाहिँ त्यस्तो होइन है भाइ भनेर एकचोटि फेरि सुलभ भइसक्यो थियो, दोहोऱ्याएर झगडा गर्न आएपछि मैले छोडिदिएँ।
अस्ति पनि माफी माग्न आयो यस्तो मान्छे। मैले भने नि दिदी, चरित्र एकपल्ट हेर्ने हो कि दिदी, मान्छेको चरित्र एकपल्ट ब्लक एकचोटि गरे सिद्धियो, चरित्र एकचोटि देखाएपछि सिद्धियो नि दिदी।
अँ।
किन फेरि फेरि टेस्ट गर्ने? यहाँ हामी बाउआमा हो र छोराछोरीले जति मिस्टेक गरे पनि फेरि फेरि ल्याउने? म त्यस्तो राम्रो मान्छे छुइनँ, म त्यति राम्रो बन्न पनि चाहन्न, होइन बाउआमा।
होइन, मैले नि पहिलोचोटि देखेर मैले भाइलाई भनेको पनि थिएँ होइन, एकचोटि दुईचोटि। अब एकचोटि गल्ती हुन्छ, रिसमा भनिन्छ, झगडिन्छ, मजाक गरिन्छ, लडिन्छ, त्यो आफ्नो ठाउँमा छ, लडिन्छ होइन। तर अर्कोचोटिमा चाहिँ ल भइहाल्यो भनेपछि फेरि नझगड्न पनि दोहोऱ्याएर नि दोहोऱ्याएर नि भएपछि अब त मैले बोल्ने ठाउँ पनि भएन, मैले नि छोडिदिएँ। भाइले के को बिर्सिनु हुन्थ्यो है।
म बिर्सिन्न, मैले भने नि तपाईँको जसले माया गरेको हुन्छ त्यसलाई पनि बिर्सिनुहुन्न, जसले तपाईँको बदमासी गरेको हुन्छ त्यसलाई पनि बिर्सिनुहुन्न, होइन? सो मेरो त त्यही हो, कसैले माया गर्छ भने उसको लागि ज्यान दिने, कसैले आँखा देखाउँछ भने आँखा झिकिहाल्ने, त्यति हो कुरा। यताउता आउँदैन, नो if no but है। सो यो कुरा र अर्को कुरा म तपाईँलाई के भन्छु भने दिदी, एउटा कुरा म तपाईँलाई पनि भन्छु है, चरित्रलाई धेरैपल्ट जज गर्ने होइन। हजारमा एकजना हुन्छ जसको चरित्र चेन्ज हुन्छ, मन चेन्ज हुन्छ, तर त्यो एकजना हामीले किन खोज्दै हिँड्ने, होइन? यिनीहरू यस्ता पात्र हुन्, पैसाको लागि आफ्नो बाउआमालाई बेचिहाल्ने, तिनीहरूलाई हामीले के यहाँ सिकाइदिन्छौँ? सिकाउन सक्छौँ हामी? हामी केही सिकाउन सक्दैनौँ यहाँ, र म चाहँदा पनि चाहन्न। मैले फेरि भने, हामी बरु 10 जना होस्, तर जो छ त्यो सोलिड होस्, राम्रो होस् र उनीहरूलाई केही चेन्जेस आओ, पोजिटिभ चेन्जेस आओ हामीले गर्दा, त्यति चाहन्छु, अरू केही चाहन्न।
दिपेन दाई, मैले एउटा जिज्ञासापूर्ण कुरा सोधेँ। त्यो 30 गते अदालतको फैसलापछि एनएफएस त फाइनेन्स मध्येमा ल टप हुने भयो, 250 इपिएस आउने एउटा अनुमान गरियो हामीले, होइन?
हजुर रामहरू। उम्,
त्यसपछि ऱ्याङ्किङमा हाम्रा फाइनेन्सहरू कसरी अघि बढ्छन् होला न हजुरको मूल्याङ्कनमा? पहिलो नम्बरमा त एनएफएस छ, त्यस पछाडिको ऱ्याङ्किङमा हजुरको मूल्याङ्कनमा?
राम म फेरि भन्छु रामहरूजी, यो ऱ्याङ्किङ मैले दिने होइन, यो लगानीकर्ताले दिने हो, मैले होइन। होइन फेरि।
त्यसको आधारमा अनुमानित, जस्तो हामीले अनुमानित यहाँ इपिएस 250 हुन सक्ने सम्भावना देख्यौँ नि हामीले जुन अदालतको फैसलाबाट नेपाल फाइनेन्स र ललितपुर फाइनेन्सको बिचको केस जुन चल्दैछ नि, त्यो आधारले एउटा हाम्रो अनुमान, तपाईँ हामी जस्तो लगानीकर्ताहरूको अनुमान, जस्तो आइसिएफसी, एसआइएफसीहरू यिनीहरू कुन ढङ्गले जान सक्ला भन्ने कुराहरू, जस्तो अरू हजार मुनि मात्रै ऱ्याङ्किङ, हजार माथि मात्रै ऱ्याङ्किङ दिन सक्ने हो कि हामीले, जस्तो एनएफएस 5000को दौडमा दौडिँदै गर्दाखेरि अरू फाइनेन्सहरूको एउटा अनुमानित रेन्ज कति हुन सक्ला भन्न खोजेको मैले।
उम्, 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 उम्। फेरि मैले भने हजुर, मैले त 200को बेलामा मैले सोचेको थिएँ हरेक फाइनेन्स हजार पुग्छ। हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहुन्छ मेरो स्ट्यान्ड पहिल्यैदेखि 1800 हुँदा मार्केट पनि यही थियो जुन आज छ, होइन? 1800 हुँदा पनि एउटा फाइनेन्स चाहिँ 5000 पुग्छ, पुग्छ नि, एउटा होइन बढी पनि पुग्न सक्छ, म तपाईँलाई भन्छु, होइन?
अब
फेरि पनि मैले भने अहिलेको बेलामा हामीले के बुझ्नु पर्यो भने मार्केटमा 1000 रुपियाँ त सबै फाइनेन्स कन्फर्मै हुन्छ, त्यसमा त डाउटै छैन 1% पनि मलाई, होइन?
थोरै बाँकी रह्यो।
तर तर अब सेकेन्ड हाइएस्ट कतिसम्म पुग्छ वा 5000 कतिवटा पुग्छन् भन्ने डिस्कसन पनि सुरु हुन सक्छ केही दिनपछि, र त्यो
गोर्खा फोरम।
हो, मैले खोजेको।
हेर्ने कुरा हो, त्यो चासोको विषय हो। तर म अहिले स्योर नभएको कुराहरू यहाँ बोल्न चाहन्न। मेरो मनमा छन् केही केही स्क्रिप्टहरू छन्, तर म फेरि भन्छु कि त्यो मनमा भएको कुराहरू जब डाउटफुल छु त्यस बेला म यहाँ पस्किन चाहन्न। जुन बेला मेरो डाउट क्लियर हुन्छ म यहाँ तपाईँहरू सामु बोलिहाल्छु नि, त्यसमा त कुन चाहिँ ठुलो कुरा हो र।
होइन होइन, यो कुरो कसैले ग्यारेन्टी कसैले कसैलाई भनेको होइन, होइन? त्यसको आधारमा सेयर किनबेच गर्ने कुरै भएन। मैले एउटा तपाईँ हाम्रो लगानीकर्ताको पनि त एउटा जज हुन्छ नि त, एउटा मूल्याङ्कनको हिसाबले भन्न चाहेको र सुन्न चाहेको मात्र हो।
मलाई यो कुरामा नफसाउनुहोस् हजुर, पछि कुरा गरौँ।
ल ठिक छ, ठिक छ। भनेको मतलब अरू फाइनेन्सहरू पछि पछि दौडको उसमा रेसमा हुन्छन्। मात्र मात्र हामीले यसो हेरौँ क्या, जस्तो हामीले 15वटा फाइनेन्सहरूमा एउटा हजार मुनि अन्य 700 माथि बिचको रेन्जमा भएका फाइनेन्सहरूभन्दा एनएफएसले त थ्री टाइम्स नै कट्यो। त्यसको दौडको छेउछाउ छेउछाउ पनि अन्य फाइनेन्सहरू जान सक्ने त आकलन हामी पनि गर्न सक्छौँ नि त भन्न खोजेको।
रामहरूजी, एउटा कुरा भन्न सक्छु कि एनएफएस को मुकाबले, एनएफएस को लेभलमा वा एनएफएस को आधी दामसम्म पनि अर्को फाइनेन्स पुग्ने सक्ने क्षमता छैन अहिलेमा, किनभने त्यसको थुप्रै आधारहरू मैले आफ्नो आफ्नो लागि देखेको छु होइन। फेरि मैले भने नि, त्यो कुराहरू हजुरहरूको लागि सत्य नहुन सक्छ, तर कुनै कसैले यत्रो पैसा लगानी गरेको छ कुनै लगानीकर्ताले भने केही हेरेर नै लगानी गरेको हुन्छ। र तपाईँको जुन प्रश्न छ त्यसको उत्तर पनि दिइहाल्छु कि त मेरो लागि व्यक्तिगत मेरो लागि सेकेन्ड बेस्ट कुन हुन सक्छ भने त्यो चाहिँ जिएफसिएल छ, गुडविल फाइनेन्स चाहिँ छ।
ल हस् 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 त क्रमैसँगले आइसिएफसी एसआइएफसीहरू पनि अगाडि दौडमा चल्छन्, जस्तो जिएफसिएल जिएफएल यिनीहरू पनि त सबै सँगसँगै जान सक्छन् नि त। कतिपय फाइनेन्सहरू त अब दौड अब एउटा लङ्गडो पनि हुन सक्ला। 10,000 माथि त अलरेडी पुग्ने सक्ने सम्भावना त अब थोरै रेन्ज रह्यो बाँकी होइन, ठुलो कुरो भएन। त्यो हिसाबले मैले सोधेको दाइ।
दाइ, फन्डामेन्टल त जिएमएफएलको पनि केही क्रान्ति छैन।
दाइ, लङ्गडा पनि छ नि त दाइ।
तपाईँलाई जिएमएफएल चाहिँ त्यति ठिक लाग्दैन हो? त्यसको के ब्यालेन्स सिटमा फेक केही छ र त्यसमा?
त्यस्तो केही पनि छैन। म त्यो कन्ट्रोभर्सीतिर जानै चाहन्न। मैले फेरि भने, केही कुरा मैले बोलिरहेको हुन्छु भने त्यसका अरू मूल्याङ्कनहरू इनडेप्थ एनालाइसिस गरिरहेको हुन्छौँ कम्पनीको, त्यो आधारमा बोलेको हुन्छु। त्यसमा त्यो त्यो नराम्रो हो कि त्यसको फेक ब्यालेन्स सिट हो कि, मैले त्यस्तो कुनै पनि कुरा वा कुनै पनि कुरालाई इन्टरटेन गर्न चाहन्न र त्यस्ता कुनै पनि कुरा मैले बोलेको छैन होइन। फेरि मैले भने मेरो आफ्नो मूल्याङ्कनको आफ्नो आधारहरू, आफ्नो मापदण्डहरू छन् जुन चाहिँ हजुरको मापदण्डभन्दा फरक हुन सक्छ र मेरो कुरामाथि बसेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, यो बारम्बार भनेको छु मैले।
त्यो त हो, यो त हाम्रो एउटा फोरम हो, लगानीकर्ताहरू बिचको फोरम हो। सेयरिङ गरेका छौँ, विचारहरू आदान प्रदान गरेका छौँ होइन। एउटा ग्यारेन्टी कसैले दिन सक्दैन, त्यो आधारमा बाइङ सेलिङ कसैले पनि गर्नु हुँदैन। सही कुरा भन्नुभयो दाइले। एउटा सेयरिङ गरेछौँ हामीले, आफ्ना विचारहरू आदान प्रदान गरेका छौँ, त्यसरी बुझ्नुपर्छ।
दिपेन्द्र दाई नमस्ते। दाई, आइसिएफसी र एसएफसिएल छ मसँग, अलिकति क्यास पैसा पनि छ।
नमस्ते हजुर।
भोलि मैले अलिकति बाई गर्न खोजिरहेको छु, अनि यो एनएफएस बाई गरौँ कि भन्ने पनि मलाई लागिरहेछ। अब आइसिएफसी, एसएफसिएल र एनएफएसमा चाहिँ मैले कुन बाई गर्दा होला भोलि, केही भन्न सक्ने त्यस्तो दाइको छ भने भनिदिनु भए आभारी हुन्थेँ।
पुष्करजी, यो तिनवटा अप्सनमा सबैभन्दा नम्बर वान त मेरो लागि एनएफएसै छ नि। फेरि मैले भने 30 गते नजिक आइरहेछ, 30 गते नजिक आउँदाखेरि हामीले सबै कुरा हेरिहाल्छौँ नि भोलिका दिनमा। फेरि मैले भने बजारमा buy on rumor, sell on news। Job humour चलिरहेको हुन्छ त्यस बेला किन्नुपर्छ, जब कन्फर्म न्युज आइहाल्छ ल यसको 250 इपिएस आउने नै भयो, कन्फर्म भयो वा छापेर आयो, त्यो दिन बेच्नुपर्छ। त्यस्तो हुन्छ है साथीहरू, यो बुझ्नु पर्यो।
हस्।
लगानीकर्ताहरूको सर्वमान्य सिद्धान्तहरूलाई बुझ्नु पर्यो, त्यो नबुझिकन पछाडि परिन्छ है साथीहरू।
हस्, thank you, thank you so much दाई, thank you.
Dipendra sir, यो नेप्से इन्डेक्स कति जति भएपछि एउटा मेजर करेक्सन हामीहरूले एक्सपेक्ट गर्न सक्छौँ?
यो कुराहरू मलाई आइडिया भएन साथी। फेरि पनि म भन्छु, म सोच्नै चाहन्न कि नेगेटिभ छ बजार भनेर। म आफ्नो कामतिर लाग्छु, मेरो स्क्रिप्टहरूतिर लाग्छु, मेरो सेक्टरतिर लाग्छु र कसले के गरिरहेछ मेरो बढी सरोकार हुन्न। सबैको राम्रो होस्, भलो होस् र इन्डेक्स धेरै बढोस्, सबै सेक्टर बढोस्, सबैको भलो होस् भनेर मात्र चाहन्छु। यो मेरो कति पुग्छ भन्ने कुरामा धारणा छैन, तर यो पल्टको बुलमा नेप्से 5000 चाहिँ मिनिमम पुग्छ, बढीमा 8000 पुग्छ भन्ने मेरो चाहिँ आकलन छ। त्यो चाहिँ भन्न पाएँ मैले।
हस्, thank you sir.
पनि ढल्किसकेको छ भोलि, त्यो पनि छ, के भन्छ ट्रेडिङ डे पनि छ र मेरो भोलि रुद्री पूजा पनि छ बिहानै है। सो आफ्नो अब आज 3 दिनदेखि म तपाईँहरूसँग बोल्न सकेका थिइनँ, त्यसले आज बोल्न मन लागेको थियो, त्यसले म आएँ पनि, हजुरहरूसँग बोलेँ, धेरै खुसी लाग्यो र यति माया गर्नुभएको छ, 1600 1700 जना पनि जम्मा हुनुभएको थियो, त्यसको लागि धेरै धेरै
ल।
धन्यवाद दिपेन्द्रजी।
धन्यवाद।
रुद्री पूजाको लागि, भोलि रुद्री पूजाको लागि धेरै धेरै शुभकामना। राम्रो होस्, सफल होस्, शुभकामना है।
दाइकोमा के कृष्ण झुला पनि छ कि के हो भोलि?
सानो क्वेसन सोधिहालेँ ल मैले चाहिँ।
दाइ, आरएलएफएल किनेको थिएँ दाइ मैले अस्ति, होइन?
हजुर, विवेकी भन्नु।
के गरौँ दाइ? यो सिफ्ट गर्दा राम्रो कि अरू कुनै राम्रो फाइनेन्समा एनएफएस या जिएफसिएलमा सिफ्ट गर्दा राम्रो कि?
आरएलएफएल को त तपाईँको ब्यालेन्स सिट पनि त्यस्तो राम्रो छैन, त्यो सो सिफ्ट गर्दा राम्रो।
सिफ्ट गर्दा राम्रो है? एनएफएस या जिएफसी जाँदा राम्रो होला है दाइ?
हजुर। हजुर, हजुर, हजुर।
हुन्छ।
दाइ, जाँदा जाँदा एउटा क्वेसन सोधिहाल्छु ल। त्यो 30 गतेको पदार्थको निर्णय 250 इपिएस हुने भइसकेपछि त झन् बाइक गर्ने होइन र दाइ?
हजुर। त्यही त, न्युज आएपछि, जसरी न्युज फर्स्ट quarter रिपोर्टमा आएर छापिन्छ नि, त्यस बेला त एउटा
I think I think they really man.
हजुर दाइ।
रेट पुगिसकेका हुन्छ। त्यो रेट पुगेपछि तपाईँको त्यहाँ बेच्ने हो कि।
हो हो दाइ, हो। ए हस् हस् दाइ, thank you दाइ, त्यही।
सेलर हुन्छ कि नै दाइ त्यति बेला फेरि त्यत्रो इपिएस आइसकेपछि त।
है साथीहरू, त्यसैले अब कसैले पनि होइन तपाईँको यदि।
ए, भाइ राजा, एकछिन एकछिन एकछिन। रुद्री पूजाको लागि शुभकामना, भगवान्मा हाम्रो पनि प्रार्थना।
हजुर।
अनि एकदम राम्रो होस् है, भगवान्को कृपा सधैँभरि रहिरहोस् भन्दै मैले त्यति नै हो भन्नुपर्ने।
धन्यवाद हजुर। धन्यवाद हजुर।
जय सियाराम। आज आउनुभएको चाहिँ एकदमै राम्रो भयो है।
तपाईँहरू तपाईँहरू कन्टिन्यू तपाईँहरू कन्टिन्यू गर्न
हामी सबै आत्तिएर बसेका थियौँ, न्युजले दिक्क बनाएको थियो।
तपाईँहरूले कन्टिन्यू गर्न चाहनुहुन्छ भने म यो रुम खुल्लै छोडेर म लिभ गरिदिन्छु, केही फरक पर्दैन है। के गर्नुहुन्छ दिदी?
होइन, दाइ गएपछि होइन, दाइ
होइन भाइ,
होइन होइन, दाइ गएपछि
गएपछि अब रुम नचलाउने।
म चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ
खासै।
पूजाको लागि शुभकामना भन्नु।
आज राति या भोलिसम्ममा लडाइँ हुन सक्ने ठुलो सम्भावना भनेको छ। अलिकति तयारीमा पनि छु। म चाहिँ बस्दिनँ है। भाइको कुरा सुन्जेल बसेको हो।
होइन दाइ, रुम इन गर्दा हुन्छ दाइ।
आज आत्तिएको थियौँ हामी, धेरै न्युजले सताएको थियो आज।
गोमा दिदीकोमा सेफ भयो कि नै? गोमा दिदीकोमा सेफ भयो कि नै अहिले?
नै नै, आज खतरा छ। अब अहिले राति हो नि या भोलि हुन सक्ने भनेर चाहिँ अलिकति त्यस्तै त्यस्तै न्युज आइरहेको छ। ठिकै छ, केही छैन, डर त अब लिएर काम छैन।
दिदी, खयाल राख्नु होला, त्यो बङ्करमा जानु होला है।
हजुर, हस् हस् हस्।
बङ्करमा जानु होला, ध्यान राख्नु होला। र म फेरि भन्छु, तपाईँले धेरै पैसा कमाइसक्नु भयो, नेपाल फर्किँदा हुन्छ, त्यहाँ किन लडाइँमा बस्नु हामी।
एकदम।
दिपेन दाइ, आ, भोलि भोलि दाइको
अब आउँछु भाइ, अब आउँछु म। भाइ जस्तै ट्रेडर भनेर भगवान्सम्म भन्नु है मलाई पनि।
भोलि दाइको रुद्री पूजा पुरै फाइनान्स ग्रिन होस् है।
नेपाल फर्किनु हौ, नेपाल फर्किनु।
शुभकामना दाइ।
धन्यवाद
भोलि रुद्र
माथि कृष्ण झुला पनि छ
किरणजी।
पूजामा फाइनेन्समा अलि मजाले उचाल्नुपर्छ।
है। दिपेन्द्र सर, रुद्री सँगसँगै कृष्ण झुला पनि छ।
ल।
देवदारू भोलि है साथीहरू।
हुन्छ साथीहरू, साथीहरूको शुभकामना र मायाप्रति म सदैव आभारी छु र यति माया गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि म भन्छु होइन, हामीहरूको एकतामै बल छ। हाम्रो फाइनेन्स आर्मी बनेको छ, हाम्रो कम्युनिटी बनेको छ। यो हेरेर मान्छेहरूको अझै चित्त दुखेको छ होइन। सो आफ्नो कुराहरू स्पष्ट राखौँ जहाँ भए पनि। म के भन्छु भने पाप गर्नु पाप हो भने पाप सहनु पनि पाप हो है। त्यसैले म स्पष्ट बोल्छु जहिले पनि। म स्पष्ट किन बोल्छु भने मलाई डर छैन, कुनै मैले गलत काम गरेको छैन, कानुन विरोधी म काम गर्दिनँ, कानुनलाई मिचेर कहिले पनि म अगाडि बढ्दिनँ। त्यसैले मलाई डर चाहिँ लाग्दैन है। त्यस्तै कुनै कसैले केही गलत कुरा बोलिरहेछ, तपाईँहरूलाई गलत लागिरहेछ भने त्यहाँ आफ्नो विरोध पक्कै पनि दर्ज गराउनुहोस्। कुनै पनि हाउस होस्, कुनै पनि सोसियल मिडिया होस्, यो एकदम जरुरी छ। यो नगर्दा यिनीहरूको हौसलाहरू बढेको छ र फेरि पनि मैले भने, जसले हाम्रो सेयर सस्तोमा बिक्री गराए तिनीहरूसँग क्षतिपूर्ति पनि माग्ने गर्नुहोस्। त्यति भन्दै आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय श्रीराम, जय श्री।
जय श्री।
जय सियाराम।
जय सियाराम।
जय सियाराम दाई, गुड नाइट।
thank you भाइ, आज आउनु भएकोमा छ।